हेलो दर्शकहरू नमस्कार, जनाला टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण र अहिले हामी अलिकति बेग्लै परिवेशमा उपस्थित भएका छौँ, जसको अलिकति फरक आफ्नो क्षमता भएका व्यक्तिसँग छौँ। आज उहाँले धेरै जनावर पशु पन्छीका धेरैका स्वर चाहिँ उहाँले आफ्नै मुखबाट निकाल्न सक्नुहुन्छ। हामी यस्तो व्यक्तिसँग छौँ, उहाँको नाम हो सन्तोषी सुब्बा र अहिले हामीसँग उहाँ हुनुहुन्छ र उहाँलाई ढिला नगरिकन स्वागत गरेर म छोटो कुराकानी अनि उहाँको यो आफ्नो भएको प्रतिभालाई चाहिँ तपाईँहरूसमक्ष देखाउन अनुमति चाहन्छु। सन्तोषीजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते मेरो तर्फबाट पनि।
यहाँ कहाँ बसिरहनु भएको छ? यहाँको जन्मथलो चाहिँ कहाँ?
जन्मथलो त खास मलाई पनि थाहा त छैन, काभ्रे भन्नुहुन्छ बुवाले।
अहिले यहाँ कहाँ बसिरहनु भएको छ यहाँ चाहिँ?
अहिले यहाँ कालुपुलमा बसिरहेको छु।
ए, तपाईँले धेरै पशुपन्छीको स्वर चाहिँ आफ्नै मुखबाट निकाल्न सक्नुहुन्छ होइन? अनि यो अहिले बचपनमै यस्तो गर्न सक्नुहुन्थ्यो कि यो अहिले पछाडि यो जस्तो कि यो एजमा आइसकेपछि भएको?
बच्चै बेलामा आउँथ्यो आवाज त सानैमा, पछि बढ्दै बढ्दै आएको आवाजहरू।
कतिवटा पशु र कतिवटा पन्छी जतिको चाहिँ तपाईँले उ गर्न सक्नुहुन्छ लगभग लगभग गनेकै?
50-60 वटा
पशुपन्छी नै गरेर जनावरहरू अनि चराहरूको सबैको गर्न सक्नुहुन्छ है?
हजुर हजुर।
ओके, तपाईँले ढिला नगरिकन सबैले सुन्न आतुर नै हुनुहुन्छ। सुरु कहाँबाट गर्नुहुन्छ तपाईँ?
सुरु कोइलीबाटै गर्ने गरेको छु।
ए, सुरु कोइलीबाटै गर्नुहुन्छ, अन्त्य चाहिँ केमा गर्नुहुन्छ फेरि?
हजुर। अन्त चाहिँ त्यसपछि कागहरू,
लास्टमा चाहिँ के गर्नुहुन्छ?
लास्टमा चाहिँ खरायो।
सुन्दै। ए ओके, सुरुकै सुनौँ त है।
हस्।
ओके।
अब कागको आवाज निकाल्न गइरहेको छु, 4-5 किसिमको।
ए
यो पनि कागकै आवाज हो। यो चाहिँ बुढो खालको कागको आवाज हो। यो चाहिँ दक्षिणकालीतिरको कागको आवाज हो।
ए
यो चाहिँ बच्चा खालको कागको आवाज हो। अब ढुकुरको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। कुरकुर्रु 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 कुर्रुकु कुर्रुकु कुर्रुकु। अब परेवाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको।
ओके।
कुटुर कुर्र कुटुर कुर्र कुटुर कुर्र। अब कुखुराको आवाज निकाल्न गइरहेको छु, 8-9 किसिमको।
जस्तो कि त्यो कुखुरा चाहिँ सर्पा आउँदाखेरि गर्छ, त्यस्तो कसो गर्छ?
त्यो चाहिँ अलि आउँदैन। यो चाहिँ माउको अगाडि बच्चालाई चलायो भनेर माउले ठुङ्न खोजेको बेलामा निकालेको आवाज हो। यो पनि त्यही आवाज हो। अब बासेको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ रुगा लाए भाले बासेको आवाज हो। यो चाहिँ माउले बच्चाको लागि खानेकुरा खोजेको बेलामा निकालेको आवाज हो। अब लौकटको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। कुटलिक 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 किट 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 किट। अब टर्कीको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। अब सारौँ चराको आवाज निकाल्न गइरहेको छु, चार किसिमको। कुर्च्याउ कुर्च्याउ क्याउ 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 कुर्च्याउ कुर्च्याउ अब मयुरको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। अब बाँदरको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। अब हात्तीको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब बाख्रा र बोकाको आवाज निकाल्न गइरहेको छु, छ किसिमको। बाख्राको तीन किसिमको, बोकाको तीन किसिमको। अब सुरुमा बोकाले गाएको गीत। ओ ओ ओ बो ओ ओ ओ ओ ओ ओ बो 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 बो। यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज हो। अब बोकाको अर्को आवाज निकाल्न गइरहेको छु। बो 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 ओ ओ ओ ओ ओ ओ बो बो ओ ओ ओ ओ ओ ओ। अब बिरालोको आवाज निकाल्न गइरहेको छु, 8-9 किसिमको।
यो चाहिँ बिरालोले मिठो चिज पाएको बेलामा कराउँदै चपाएको बेलामा निकालेको आवाज हो। यो चाहिँ अलि ढाडे खालको बिरालोको आवाज हो। अब कुकुरको आवाज निकाल्न गइरहेको छु, 9-10 किसिमको। यो चाहिँ भर्खर जन्मेको कुकुरको बच्चाले दुध माग्ने बेलामा निकालेको आवाज हो। अब कुकुर रोएको र स्याल कराएको आवाज निकाल्न गइरहेको छु। यो भयो कुकुर रोएको आवाज। अब स्याल कराएको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ भर्खर जन्मेको कुकुरको बच्चालाई अप्ठ्यारो परेको बेलामा निकालेको आवाज हो। अब मुख थेप्चो कुकुरको आवाज निकाल्न गइरहेको छु, जसलाई गुल्डग भनेर चिनाउने गर्नुभएको छ। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुरको बच्चा एकदम मातिएको बेलामा भुकेको आवाज रहेको छ। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुरको बच्चा भुकेको आवाज रहेको छ। यो पनि कुकुरकै आवाज रहेको छ। अब सुँगुरको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब भेडाको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। अब घोडाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब बाघको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब भैँसीको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। आ ए आ ए आ ए आ। अब अर्ण भैँसीको आवाज निकाल्न गइरहेको छु, एक किसिमको।
गोरुको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब गाईको बाछाको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब मान्छेको बच्चा रोएको आवाज निकाल्न गइरहेको छु दुई किसिमको। अब खरायोको आवाज निकाल्न गइरहेको छु एक किसिमको। आवाज यति नै हो, धन्यवाद।
ओके, तपाईँले यति लामो गरिरहँदा गाह्रो हुँदैन, घाँटी सुक्दैन कन्टिन्यू गर्दा
सुक्छ कहिलेकाहीँ, पानी खानुपर्ने हुन्छ त्यसको लागि।
बिचमा? हो।
हजुर।
अनि यहाँ चाहिँ के काठमाडौँ के गरेर बसिरहनु भएको तपाईँ?
काठमाडौँ यस्तै पशुपन्छीहरूको आवाज निकाल्दै स्कुलहरूमा कन्ट्याक्ट गर्दै जाँदै।
ए, भनेपछि त्यही रमाइलोमै जिइरहनु भएको छ।
हजुर।
पक्कै पनि दर्शकहरू, हामीले उहाँसँग कुरा गऱ्यौँ, लगभग लगभग धेरै पशु पन्छीको आवाज निकाल्नुभयो। पक्कै पनि उहाँले चाहिँ एक किसिमको नेचुरल आवाज चाहिँ निकालिरहनु भएको छ। हामीले उहाँसँग कुरा गऱ्यौँ र तपाईँको समय पाबन्दीको लागि धेरै धेरै धन्यवाद र धेरै स्कुलहरू पनि गइरहनु भएको छ, राम्रो गरिरहनु भएको छ होइन। जीवनयापन आफ्नो तरिकाले जिउनु नै हो होइन, जसरी पनि। पक्कै पनि यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। नमस्ते पनि भन्न चाहन्छु।
आजको जनालय विशेषमा हामीले उहाँको आवाज जसरी राख्ने प्रयास गऱ्यौँ र तपाईँहरूलाई कस्तो लाग्छ उहाँको लागि तपाईँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँलाई कस्तो लाग्छ पक्कै पनि आजको जनालय विशेषबाट क्यामेरामा दिनेशका साथ म लक्ष्मण बिदा हुन चाहन्छु। नमस्कार।